Hey guys, welcome back to my YouTube channel. आशा गर्दछु सबैजना सन्चै आरामै हुनुहुन्छ होला।
ए अलि ठुलो बनाइ।
म पनि सन्चै आरामै छु। आज चाहिँ स्पेसल हुनेवाला छ, किनकि हाम्रो दिदी चाहिँ उता तपाईँ कहाँ वीरगन्जबाट आउनुभएको नि तपाईँ?
ए होइन, पोखराबाट।
ए हाम्रो दिदी चाहिँ पोखराबाट आउनु भएको छ। उफ्री उफ्रीमा ग्यास बाल्नु भएको छ। उहाँलाई चाहिँ आज एकदमै स्पेसल खाना बनाएर खुवाउनेले चाहिँ हामीलाई पोखराबाट।
ढेँडो पर्ने हो, मकै कोदोको।
ए हो, ए ल ल ल ल, अब धेरै म ढिलो पनि नखाएको, ढिलो खानु पऱ्यो। हेलो हेलो, हाम्रो फेरि बबिता सिस्टर अनलाइनमा हुनुहुन्छ। हेलो हेलो, ओके, ए ल ल ल, अब यहाँ रेडी बनाउँदै हुनुहुन्छ प्याज काटेर।
कति
अब ल है, हेरौँ आज कस्तो हुन्छ। आज पोखराबाट आएको हातले कस्तो बन्छ आज खाना हेरौँ। अब काट्छु के काट्छु, सबैजनाले भनेछन् यो मेरो कपालले चाहिँ गर्दा सबको चाहिँ कपालै दुखिसक्यो। त्यो हुँदा चाहिँ
खै भाइ एकचोटि लिएर खल्ला त खोइ कहाँ राखिस् त्यो?
के उहाँ ए त्यो ए तल छ लास्टमा मैले आज बनाएको ऱ्याक हो के, गएर भिडियो हेर्नु ल। यहाँ छ क्या उता भित्र आज मैले बनाएको ऱ्याक हो कि यो। एउटा प्लाई थियो, अनि पछि इच्छाले फाल्दै फाल्दै अथवा यहाँ माथि सिलिङमा हाल्दै अथवा छतसुल्लै भइसकेको थियो। अनि पछि मैले यसो मास्टर माइन्ड लगाएर त्यहाँबाट आएर त्यो ठेकेदारलाई बाँस भनेर बाँस ल्याएर काटकुट छाटुट पारेर रेडी।
ए यसलाई त टक्क सेकुवा बनाउन पाए कति मिठो हुन्थ्यो नि।
आज काममा नगएको र पनि ठिकै भयो। ओहो ल ठिक छ, यत्तिकै सेकुवा नबनाए पनि हुन्छ। सुपसँग ढिलो हान्ने भन्ने। अनि ल पहिला
मेथी कहाँ छ?
मेथी छैन के रे? ए अँ ल ल ल
छे, यसको मोबाइलमा त कति नराम्री कालिया छु भाइ म त।
ल, कसको मेरो मोबाइलमा यस्तो राम्रो आयो, यस्तो ह्यान्डसमै आज।
फिल्टरै नलगाएर।
ए ह्यान्डसम ब्युटिफुल आज। यताबाट फेरि यताबाट लाइटिङ नपरेर हो क्या। ल
ए मेथी त चाहिन्छ यार तरकारी।
मेथी यार गर्मीमा नहाल्यो भने चाहिँ यार छिटो यहाँ छोड्दैन।
तिम्रो अदुवा खान्छौ, मेथी खान्न?
मेथी अझै हिट हो नि अदुवाभन्दा। अदुवाले
म त गर्मी होस् चाहे जाडो होस्, मेथी बिना मेरो तरकारी पाक्दैन।
हुन्न हुन्न, मेथी अलिकति हिटै हुन्छ कि, किनकि चिसो चासीमा खायो नि त खास त मेथी त।
पिस्ने कुरा त छैन के अरे, धुलो मसलाहरू छ।
अदुवाले चाहिँ छ धुलो मसलो छ। उसो गर्नु न के भन्छ अरे, हो यसरी फ्राई हान्दैन न। हजुर भाइ उता पसलतिर गएको के भाइलाई खोज्न लाग्यो?
ए त आउनु तिम्रो त रमाइलो गराउन फेरि म आउनु पाउँछु कि पाउँछु
ऊ पसलमा जाऊ त, पसलमा भेट्छौ तिमी, जाऊ है। पहिला यो फ्राई हान, यो फ्राई हुन्न अहिले।
होइन? डढ्छ नि प्याज। हामी आफ्नै स्टाइलले पकाउने हो, तिनीहरूको स्टाइल चल्दैन के भाइ।
बास बास बास, खै यो कस्तो खालको तरिका हो यो बनाउने है।
सुरुमा कसले प्याज हाल्छ?
मैले सुरुमा पहिला प्याज हालेर त्यसलाई चाहिँ फ्राई गरेर।
मासु रातो भुटिन्न नि त, पहिला रातो गरेर एकछिन यो त गलिहाल्छ त।
ए अच्छा, धेरै नउठायो क्या मासु घर चाहिँ यार। ओके
के बोलेको होला, के बोलेको त्यस्तो?
के बोल्यो भाइ, के बोल्यो?
सन्ध्या बोल्थ्यो नि, ओ भाइ के गरेको तिमी यस्तो बिचरा।
ल ठिक छ, ओके छ, ओके ल है।
यो खसीको मासु बनाउने स्टाइल त बाबा यो त 1 किलो मासुमा आधा किलो प्याज हाल्ने, यस्तो खतरा पकाइदिने।
अँ ऊ लड लाग्छ अरू त यार। अन्त हामीले पकाउनेहरू
हामी त खाना जानिन्न उँधोको देखि त भाइ,
खाना जानिन्छ, पकाउन चाहिँ जानिन्न, खाना त मलाई जानिन्छ कसम।
पकाउनै त नि।
त्यही त नि, खाना त नसिकौँ हामीले। अब पूजा गरिदिनु पऱ्यो मच्छरहरूलाई, मच्छरहरूलाई पूजा गरिदिनु पऱ्यो।
यता सुन्न नि, हिजो मैले काल दिदीलाई अनि ए म त
अरे मलाई पनि ल्याउन के हो आफ्नो खाने?
बाउ हेर्दा छोराछोरीको चक्लेटमा लडेर झन्डा
ए अँ यस्तै हो ल, यो दामी हुन्छ ल।
यस्तरी ध्यान
भेन्डा के भेन्डा हो, ठिक हुन्छ कि यो
ओ
हजुर, त्यहाँ छिर्दैन।
केरा हो कतिले नि
तिमी त अनि त्यो ह्यारीले जे खाँदो रहेछ, अनि विशालले पनि त्यही माग्ने
80 रुपियाँ।
ठिक छ ठिक छ। यो त मलाई त मेरो त बेस्ट हो क्या, बेस्ट।
भाइ, लिएन यत्रो, लिएन यत्रो, एउटा लिएन भन्दै।
अनि राम्रो लाएर छिप्पै खाने ठिकै छ।
छिप्यो भने चप झन् छिपेको झन् ठिक हुन्छ नि त यो त झन् छिप्पिएको झन् चपायो भने त्यसमा चाहिँ खतरा रस आउँछ कि। यो चिप्ली भेन्डी मेरो बेस्ट हो, बेस्ट हो, बेस्ट।
यसपछि खान मन लाग्यो भने त ल्याएर रहेछ नि त झार ल्याइदिएको
ए छिप्पिएको त पिठो हुन्न भाइ,
अँ क्या यो खासै टेस्ट त हुँदैन, तर यो खानुपर्छ कि, यो राम्रो हुन्छ कि यो हेल्थको लागि, यो ठिक हुन्छ। बाबु होमवर्क गर ल, छिटो छिटो पढ त, त्यो होमवर्क सकाउ त ल।
होमवर्क भइसक्यो कि होमवर्क होमवर्क होमवर्क।
ए
बाउलाई थर्काउने छोरी।
उसले झाली लगाइदियो।
खा थर्काउनु त म त तिमीलाई हो नि त, तिमीले मलाई थर्काउने हो त।
यो प्याज कसरी यहाँ यत्रो खस्यो ल भाइ?
तपाईँको ढङ्ग धेरै भयो होला नि,
अब बाल्लै बाल्लो भयो ल, म त्यही फालिदिएँ ल।
त्यो भुइँमा खसेको त नलिनु।
बेला पानी चटनी गरेर धुनुपर्छ, अनि बल्ल प्याज हाल्ने हो कि हजुर।
अँ हजुर अँ ए हो, तपाईँको त अब के हामी त के थाहा त नि, अब तपाईँको चाहिँ कुकम्यान तपाईँ त्यस्तो मान्छे त हामी त तपाईँको त्यो स्टाइल त हामीलाई त के थाहा, हामी त सिर्फ खाने ल्याम खाने मात्रै, हामी त्यस्तो पकाउन सकाउन हामीलाई थाहा छैन।
यस यस है।
यसो मैले मासु पकाउनु त तेल हाल्यो, प्याज हाल्यो, मासु भुट्यो, अनि पछि बेसार नुन मसला खुर्सानी ड्यामडुम हाल्यो, पानी हालेर छोपेर
तेरो त गाला रातो रातो देखिन्छ त, मेकअप गर्थिस् कि हो?
बाबै डान्स।
ए हामीसँग बोल्दा कि फिल्टर लाउनु पर्यो र?
गुलाबी गुलाबी गाल मेरी बाल जीवा
अँ अँ
ए अँ
यो कता राख्ने हो त नि?
हजुर ए
ला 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 कलेजी बाङ्री बाङ्री
उसले डब्बा खाने बित्तिकै मलाई राख्दैन नि बिचरा।
बाबै बाबै ल ल okay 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 ल भइसकेछ त।
त्यो दाल धेरै बनायो कि के हो नि?
ओहो यतातिर यो ट्राई गर्ने हो यो
हो ल मजाले सुक्छ यो। खुर्सानी नहालेर अलिक गुलियो गुलियो भन्छ कि।
राम्रै भयो, राम्रो भयो, राम्रो गजब भयो। पोखरतिर के आइटम हो क्या अब सिस्टर?
अब के गर्नु त, डाबीलै छैन।
हो ढिँडो हो, गाउँको यादै आउने भयो ल।
हो
यता फेरि
याद आउने।
भुइँमा बसेर गजबसँग तपाईँले के हालौँ, तपाईँलाई के थपाउँ कि के रहेछ हेरी भाइलाई?
ल म चाहिँ इच्छा जान्दिनँ।
ए ल खाँदैछ, बिचरा आमा बसिरहनु भएको छ। ल
गिलो गिलो घर कहाँको पिठो हो यो?
यो त चितवनतिरकै हो,
हो
चितवनकै भए पनि भोकदेवलेकै भए पनि पिठो त पिठै हो, कोदो कोदै हो होइन।
अनि साह्रो गर्ने कि गिलो गर्ने भन्न?
गिलो गर अलि पका, गिलो गरेर पहिले साह्रो नगर, फेरि अलिक पाक्दैन।
मतलब काँचो कोदो हो भने त साह्रो पकाउने, पकाउँदा पकाउँदा गिलो हुन्छ।
अँ
भुटेको कोदो हो भने
भुटेको त होइन,
गिलो गर्ने अनि पकाउँदा पकाउँदा साह्रो बन्छ।
पकाउने तरिका त खतरा छ त।
अब के गर्नु,
ल ल ल अब हालिहालौँ त ल, अब खाइहाल्नुपर्छ।
अनुहार देखाइदियो नि।
ए अनुहार त भयो पसिनै पसिना भएर लिचरी लुचिरहेको छ नि बिचरा भाइ।
छैन कि खानाबाट ल्याउने
सर किरै परेर रहेछ त्यो ढिँडोमा त, यस्तो कसरी खाने अब? हट
झन् ढिलो खाम्ला भनेर त्यस्तो मजाले पकाएको त
हेर्नु न, ऊ सानो सानो सबै किरा रहेछ।
पिठो मात्रै
झन् ढिलो खानु पर्ला भन्ने सोच बनाएर भनेको त अब क्यान्सल, भातै हाल ल।
पिठो हेर्न पनि
अघि भिडियो हेर्नु पर्ने हो कि तपाईँले?
के थाहा त, म त अस्ति भर्खरकै होला भनेर के थाहा त नि त्यस्तो।
आउँदैन नि। ल अब ढिँडो क्यान्सल भयो कि रे, यो भातै खानु पर्ने भयो। ल तपाईँले एकछिनपछि खाने हो? ए ल आमा पनि हालिदियो ल। म सुरु गरेँ त है।
आँखा
अब खाने साह्रो छ, फलमासु सारेर हालिदियो न आमालाई, यसो छाटेर हालिदियो आमालाई,
फलमासु हाल्दैन, फलमासु धेरै धेरै साह्रो छ त्यो। कलेजो नि खाने के, त्यो मुटु कमालो हुन्छ। त्यहाँ एउटा निकै ठुलै हाल्यो, त्यो छानेर हालेर त्यहाँ परेको हुन्छ एउटा।
त्यो हामीले खाइयो। ल ल त हजुर खानु पऱ्यो है। ल हजुर अब खानु पऱ्यो।
तैँले भाँडाहरू कहाँ राख्थ्यो र अलमारीमा एउटा भाँडा छैन र।
अब भिडियो पनि म अहिले गर्छु होला सायद। अब हजुरहरूले यति मेरो साथ दिनु त्यसको लागि thank you so much भन्न चाहन्छु हाम्रो होल टिमबाट। अनि भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन्छ नबिर्सिनु होला भन्दै, नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै हामी सबैजना बिदा हुन चाहन्छौँ। Okay, good night sister, good night, good night सबैलाई।
Bye bye, good night हो न। अब खाना खाएर अनि।
ओके ओके ल।